एउटा सुन्तलामाथि धुप राखेर चाहिँ त्यो धुपको चाहिँ बत्ती चाहिँ फुकेर चाहिँ यस्तै पुरा हुने टाइपको अलि रियलिस्टिक चाहिँ अलि भएन है। यो चाहिँ टाइम ट्राभल भएको ब्याक भएको जुन सिन छ त्यो चाहिँ एकदमै गुजबम्ब आउने खालकै थियो। एउटा निधारमा चाहिँ रिजेक्टेड हानेर हानिदिएको छ। निधारमा त्यसरी एउटा इम्प्लोइलाई कम्पनीमा आएको कर्मचारीलाई निधारमै रिजेक्टेड हानिदिने त्यति चाहिँ प्र्याक्टिस खासमा छ जस्तो मलाई लाग्दैन कतै पनि। सिगरेट चाहिँ अलिकति कस्तो ललिपप टाइपको देखिएछ है, अलिक ठुलो अलिकति टक्कको हुन्छ नि, अब तेलुगु इन्डस्ट्रीहरूमा लाउँछ यत्रो मोटो मोटो खालको सिगरेट होइन, अलिक धुवाँ फुसफुस धुवाँ निक्लिने हो त्यस्तो खालको सिगरेट उडाएको अलिकति हल्का सुहाउँथ्यो। तर यो एनिमल मुभीको चाहिँ कता रणवीर कपुरले यस्तै टाइपले चाहिँ हल्का गरे जस्तो लाग्थ्यो। यस्तै यस्तै कपी गर्न खोजेको हो कि साइको होइन भगवान भनेको टाइपको यो डाइलग पनि मलाई अलिकति बब्बाले लाग्यो। गाडी उडाएको सिन छ एउटा पुरै यस्तो अलिक पुरानो टाइपको गाडी चाहिँ पुरै आकाशमै उडाएको छ। प्यारासुटबाट हाम फालेको चाहिँ प्रायः अहिलेसम्म फिल्म छ जस्तो मलाई लाग्दैन नेपाली फिल्ममा। किस राख्दैमा चाहिँ फिल्म चाहिँ बवाल हुने होइन। सामान्य अब यस्तो किस गर्न लागे जस्तो त्यसमा फुल राखिदिएको भए हुन्छ। यही जेठ 10 गते अनमोल केसीको नयाँ मुभी जुन फर्की फर्की आउँदैछ त्यो प्रति अहिले मान्छेहरूको क्रेज एकदमै बढेर गइरहेको छ। युट्युबको ट्रेलरमा पनि 3.2 मिलियनभन्दा माथिको भ्यू प्राप्त भइसकेको छ भने अहिले जताततै सोसियल मिडियामा पनि यसको एकदमै धेरै हाइप बढिरहेको छ। र यही हाइप बढिरहेको क्रममा मैले आज यस भिडियोमा अनमोल केसीको यो नयाँ अपकमिङ मुभी जसले अनमोल केसीको फिल्मी करियरलाई नै चाहिँ अब प्रश्न चिन्ह खडा गरेको छ कि यो मुभी चल्यो भने चाहिँ अनमोल केसीको अब फिल्मी करियर राम्रो हुनेछ भने यो मुभी पनि यदि फ्लप भयो भने अनमोल केसीको फिल्मी करियर नै धराप पर्ने यस फिल्मको ट्रेलरमा विविध कुराहरू हामीले हेऱ्यौँ। तपाईँहरूले पनि ट्रेलर हेर्नुभयो होला। यस ट्रेलरमा चाहिँ के के कुराहरू राम्रा थिए र के के कुराहरू नराम्रा थिए, के के कुराहरू सुधार गर्नुपर्ने थियो भन्ने विषयमा केही रमाइलो र केही तथ्यपरक विषयहरू आजको यस भिडियोमा म तपाईँहरू माझ प्रस्तुत गर्नेछु। नमस्कार, it's me Aman Dhakal. तपाईँहरू सम्पूर्णलाई स्वागत छ आजको यस फर्की फर्की मुभीको ट्रेलरको प्रोज एन्ड कोन्स, राम्रो र नराम्रो पक्षहरूसँग सम्बन्धित यस रिभ्यू भिडियोमा। ओके, सबैभन्दा फर्स्टमा नेगेटिभ पोइन्टहरूतिर जाउँ। यो ट्रेलरमा नेगेटिभ पोइन्टहरू के के थिए भन्दा 28 सेकेन्डमा यो ट्रेलरमा चाहिँ के थियो भन्दा सुन्तलामाथि एउटा धुप राखेर चाहिँ गरेर निभाएको चाहिँ एउटा ट्रेलर देखाइएको थियो। अब कार्तिक पूर्णिमाको रात, यो रात चाहिँ होइन आफूले सोचेको चिताएको पुरा हुन्छ भनेपछि एउटा टाइपको एउटा विधिवत रूपमा पूजा गरेर होइन, एउटा तान्त्रिक सान्त्रिक अथवा केही एउटा मन्दिरमा गएर एउटा हुन्छ नि कुनै एउटा चाहिँ होम सोम हालेर पूजा गरेको यसरी चाहिँ त्यो इच्छा पुरा हुने हुन्छ। टाइम ट्राभलको इच्छा सायद यसैबाट पुरा भएको हुनसक्छ। अब मैले एजम्सन मात्रै गरेको, के छ रियालिटी फिल्ममै जेठ 10 गते गएपछि थाहा हुन्छ। तर एउटा यहाँ चाहिँ यो एउटा सुन्तलामाथि चाहिँ एउटा सानो बलेको धुप बार राखेको छ अनि त्यसलाई फुकेर निभाएर चाहिँ एउटा चाहिँ ठुलो कार्तिक पूर्णिमाको रातमा चाहिँ एउटा ठुलो मान्छेको चाहिँ हुन्छ नि एउटा अनइमेजिनेबल चाहिँ कुनै पनि इमेजिन गर्न नसकिने खालको विस चाहिँ पुरा भएको टाइपको चाहिँ यसमा देखाएको छ। त्यो अलिक मलाई प्र्याक्टिकल लागेन है। जस देखाए पनि अलिकति रियलिस्टिक टाइपको एउटा पूजा विधिपूर्वक चाहिँ पूजा गरेर चाहिँ त्यो शक्ति पाएको चाहिँ देखाएको भए अलिकति रियलिस्टिक हुन्थ्यो होला। एउटा सुन्तलामाथि धुप राखेर चाहिँ त्यो धुपको चाहिँ बत्ती चाहिँ फुकेर चाहिँ यस्तै पुरा हुने टाइपको अलि रियलिस्टिक चाहिँ अलि भएन है। यो चाहिँ मलाई त्यति लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा कमेन्ट गर्नु होला। त्यसपछि अर्को भनेको 38 सेकेन्डमा के भएको छ, एउटा निधारमा चाहिँ रिजेक्टेड हानेर हानिदिएको छ। निधारमा त्यसरी एउटा इम्प्लोइलाई कम्पनीमा आएको कर्मचारीलाई निधारमै रिजेक्टेड हानिदिने त्यति चाहिँ प्र्याक्टिस खासमा छ जस्तो मलाई लाग्दैन कतै पनि। त्यो प्र्याक्टिस नभएको कुरा चाहिँ अलिक देखाइयो जस्तो लाग्छ त्यहाँ। अनि आफ्नो इम्प्लोइलाई नै बक्सिङ हानिदिएको देखाएको छ, हो त्यो पनि अलिक थोरै प्र्याक्टिकल मलाई लागेन। हुन त फिल्म हो, फिल्ममा चाहिँ जे पनि चल्छ, के कुरा गरेको यस्तो भन्ने तपाईँहरू लाग्ला, तर पनि यो अलिकति मलाई थोरै चाहिँ इम्प्र्याक्टिकल टाइपको, अलिकति नसुहाएको टाइपको लागेको मलाई चाहिँ मेरो विचारमा चाहिँ। अनि अर्को छ 46 सेकेन्डमा चाहिँ, अब यो चाहिँ हल्का कमेडीको लागि तपाईँहरूको लागि, 46 सेकेन्डमा चाहिँ बाइकमा चाहिँ के हिँडेको छ बिना हेलमेट। हेर्नुहोस्, बिना हेलमेट बाइकमा हिँड्यो भने हिँड्न पाइन्छ होला त बाटोमा? हेर्नुहोस् त, बिना हेलमेट यदि बाइकमा हिँड्यो भने हामीलाई कति जरिवाना लगाउँछ हेर्नुहोस् त। अनमोल केसीलाई त सायद ट्राफिकले चिटै चिट काट्यो होला नि, त्यो त उनलाई थाहा होला, एकछिन सोध्न पर्ला भेटियो भने। र त्यसपछि जेठ 10 गतेपछि यदि उनलाई सिनेमा हलमा तपाईँहरूले भेट्नुभयो भने चाहिँ त्यो सोध्नु होला। 46 सेकेन्डमा चाहिँ बाइक विदाउट हेलमेट छ। त्यसपछि ओहो, त्यसपछि हेर्न सकिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ 8 सेकेन्डमा फेरि बाइक विदाउट हेलमेट छ। त्यहाँ दुईजना व्यक्ति हिरो र हिरोइनी, पछाडिको हिरोइनले झन् पट्टी, अब हेलमेट लाउनु पर्नेमा पट्टी लगाएको छ है। पनि अलिकति ट्राफिकले चिट काट्न सक्छ भन्ने कुरा ख्याल गर्नुपर्ने हो अनमोल केसीले, जस्ट जोकिङ। त्यसपछि 1 मिनट 34 सेकेन्डमा के भएको छ, bike without helmet with cigarette के। अझ बाइक विदाउट हेलमेट त ठिक थियो एउटा त, अब हेर्नुहोस् हेलमेट नलाएपछि ट्राफिकले चिट काट्छ, त्यसपछि अझै त्यसमाथि सिगरेट पनि राखिदिएपछि सिगरेट त अलिकति कस्तो ललिपप टाइपको देखिएछ है, अलिक ठुलो अलिकति टक्कको हुन्छ नि, अब तेलुगु इन्डस्ट्रीहरूमा लाउँछ यत्रो मोटो मोटो खालको सिगरेट होइन, अलिक धुवाँ फुसफुस धुवाँ निक्लिने हो त्यस्तो खालको सिगरेट उडाएको अलिकति हल्का सुहाउँथ्यो। तर यो एनिमल मुभीको चाहिँ कता रणवीर कपुरले यस्तै टाइपले चाहिँ हल्का गरे जस्तो लाग्थ्यो। यस्तै यस्तै कपी गर्न खोजेको हो कि अथवा आफ्नैपन हो के मलाई थाहा भएन त्यो। तर यो पनि अलिकति हल्का मलाई अलिकति अझै बबाल लागेन यो चाहिँ। यसमा चाहिँ अलिकति मोटो खालको चुरोट अलिकति मजाले फुसफुस धुवाँ उड्ने गरी अलिकति फुक्दै चाहिँ अलिकति चलाएको भए चाहिँ अलिक बबाल देखिन्थ्यो, ट्राफिकले देखेन भने चाहिँ त्यो पनि जस्ट जोकिङ। ओके, यो थियो केही नेगेटिभ पोइन्टहरू। त्यसै गरी 1:16 मिनटमा हेर्नुहोस्, वा अनमोल केसी र जसिता गुरुङको एउटा चाहिँ किस देख्न सकिन्छ। नेपाली मुभीहरूमा त्यति धेरै किसहरू चाहिँ अलिकति कमै देख्न पाइन्छ, यो मुभीमा पनि किस चाहिँ हामीले देख्न पायौँ। र यो मुभी यो किस सिन देखेपछि चाहिँ कतिपय चाहिँ अब बच्चा र बुढापाकाहरूको लागि होइन कि जस्तो पनि लाग्यो। हुन त सेन्सरले के गरेको छ त मलाई थाहा छैन, तर यो किस सिनले पनि अलि बच्चाहरूलाई बुढापाकाहरूलाई हेर्नको लागि चाहिँ एलाउ गरेको छैन कि जस्तो लाग्यो। त्यस्तो नराखेको भए हुने, किस राख्दैमा चाहिँ फिल्म चाहिँ बवाल हुने होइन। सामान्य अब यस्तो किस गर्न लागे जस्तो त्यसमा फुल राखिदिएको भए हुन्छ, बिचमा पहिला पहिला फिल्महरूमा गर्थ्यो त्यो गर्न सकिन्थ्यो, तर राखिदियो ठिक छ। खैर अब बलिउड इन्डस्ट्रीमा हेर्नुपर्छ, हलिउड इन्डस्ट्रीमा हेर्नुपर्छ, त्यहाँ त किस भन्दा पनि के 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 देखाउँछ होइन, यो त सामान्य हो भन्ने लाग्छ, त हो सामान्य पनि होला, तर मलाई भने अलिकति थोरै कस्तो कस्तो लागेको टाइपको चाहिँ हो है। र यो रहेको थियो नेगेटिभ पोइन्टहरू यो ट्रेलरको। अब पोजिटिभ पोइन्टहरू के छ त यो ट्रेलरको? यो ट्रेलरको पोजिटिभ पोइन्टहरू एकदमै धेरै छ। अनमोल केसीको योभन्दा पहिलाको जुन मुभी छ छड्के, त्यसको ट्रेलर हेर्दाखेरि तपाईँहरूले देख्नुहुन्छ भ्याकुते भन्ने टाइपको चाहिँ जुन डायलगहरू थियो त्यो चाहिँ एकदमै एकदमै नसुहाएको टाइपको, उनको एक्सप्रेसन नमिलेको टाइपको, ग्याङ्स्टर लुक नै नभएको टाइपको चाहिँ भएको थियो त्यो फिल्ममा चाहिँ। तर यो फिल्ममा चाहिँ उनलाई एकदमै पर्फेक्ट म्याच गरेको छ रोल चाहिँ है। उनको इमोसन्सहरू, जुन उनको आँखाको हेराइ, उनको रिसाउने तरिका, उनले चाहिँ जुन एउटा एक्सप्रेसन दिने तरिका, इमोसन्सहरू सेयर गर्ने तरिका, लभ गर्ने तरिका, त्यो सब कुराहरू चाहिँ एकदम पर्फेक्ट देखिएको छ यसमा। 1:45 मिनटमा जुन भाइब्स देख्नुहुन्छ तपाईँले, सबै कुरा सर एकचोटि ब्याक भएर चाहिँ अनमोल केसीले चाहिँ यस्तरी आँखाले यस्तरी हेरेर चाहिँ हुन्छ नि, त्यो टाइम ट्राभल भएको ब्याक भएको जुन सिन छ त्यो चाहिँ एकदमै गुजबम आउने खालकै थियो। त्यसपछि 1:52 मिनटमा चाहिँ अनमोल केसीले कट्टा खाला चाहिँ कट्टा भन्ने टाइपको यो डाइलग पनि मलाई बबाल लाग्यो। त्यसपछि 2:16 मिनटमा चाहिँ अब let's have some fun भनेर चाहिँ अनमोल केसीले चाहिँ चट्ट सिगरेट लिएर गएर चाहिँ होइन विस्कीमा लिएर गाडेर एक बक्सिङ नाकमा हानिदिन्छ नि, त्यो रगत आउँछ नि, हो त्यो सिन पनि मलाई एकदमै बबाल लाग्यो है। त्यो चाहिँ एकदमै बबाल। टाइम ट्राभलरको जुन सिनहरू देखाइएको छ नि यो मुभीमा चाहिँ, जुन नेपाली मुभीको एउटा इन्डस्ट्रीमा चाहिँ नयाँ कन्सेप्ट चाहिँ देखिएको हो, एकदमै मलाई त्यो पनि बबाल लाग्यो। 2 मिनट 31 सेकेन्डमा चाहिँ यसमा गाडी उडाएको सिन छ, एउटा पुरै यस्तो अलिक पुरानो टाइपको गाडी चाहिँ पुरै आकाशमै उडाएको छ। यो सिन पनि अलिकति मलाई बबाले लाग्यो। यस्तो सिनहरू पनि नेपाली मुभीमा एकदम कम देख्न पाइन्थ्यो, यो मुभीमा चाहिँ देख्न पाइयो, एकदमै बबाल लाग्यो। त्यसपछि एकदमै युनिक प्यारासुटबाट हाम फालेको चाहिँ प्रायः अहिलेसम्म फिल्म छ जस्तो मलाई लाग्दैन नेपाली फिल्ममा। 2 मिनट 44 सेकेन्डमा चाहिँ यो फिल्ममा पुरै अनमोल केसी खतरा चाहिँ तरिकाले चाहिँ प्यारासुटबाट सुई हाम फाल्छ। यो चाहिँ अलि गुजबम भन्दा नि ओभर गुजबम आउने खालको चाहिँ यो चाहिँ प्रायः जसो सबै ट्रेलर हेर्ने व्यक्तिहरूलाई सबैभन्दा मन परेको दृश्य चाहिँ सायद सिन चाहिँ यही होला जस्तो लाग्छ। 2 मिनट 44 सेकेन्डमा चाहिँ यो रहेको थियो। त्यसपछि 2 मिनट 54 सेकेन्डमा चाहिँ एउटा एक्सप्रेसन छ अनमोल केसीको टाउकोमा चाहिँ बोतलले हालिदिन्छ, रगत आउँछ नि, त्यति बेला उनले दिएको एक्सप्रेसन पनि एकदम प्र्याक्टिकल, एकदम लजिकल, एकदमै चाहिँ एकुरेट चाहिँ मैले मान। त्यसपछि 3 मिनट 11 सेकेन्डमा चाहिँ उनले चाहिँ यो साइको हो क्या हो भनेर भन्दाखेरि चाहिँ अनि उनले साइको होइन भगवान भनेको टाइपको यो डाइलग पनि मलाई अलिकति बब्बाले लाग्यो लास्टमा इन्डिङ। यो मुभी चाहिँ बब्बाले हुन्छ कि जस्तो चाहिँ लागिरहेको छ। सुरुदेखि लास्टसम्मको ट्रेलरको जुन कनेक्सन यो चाहिँ एकदमै राम्रो थियो मुभीमा। र एज एक्सपेक्ट जति एक्सपेक्ट गरेको थियो नि त्योभन्दा चाहिँ एक्सपेक्टेसन चाहिँ एकदमै धेरै हाई थियो, जसले गर्दा यो मुभीको हाइप पनि अलि ओभर बढेर गइरहेको छ। तपाईँहरू पनि यदि अनमोलको फ्यान हुनुहुन्छ भने आज मैले बताएको यो नेगेटिभ र पोजिटिभ पोइन्टहरूमा कुन राम्रो लाग्यो कुन नराम्रो लाग्यो एकचोटि कमेन्ट बक्समा बताउनु होला। र जेठ 10 गते फर्स्ट सो फर्स्ट रिभ्यू हामीले एकदमै बब्बाल रिभ्यू लिएर आउनेछौँ। जेठ 10 गते हाम्रो च्यानलमा तपाईँ भिजिट गर्नुहोला। जेठ 10 गते चाहिँ हामी तपाईँहरूको लागि चाहिँ फर्स्टमै सबैभन्दा फर्स्ट सो हेरेर फर्स्टमै चाहिँ आफ्नो रिभ्यू सहित पब्लिक रिभ्यू पनि तपाईँहरूको माझ लिएर आउनेछौँ। यदि तपाईँहरू अनमोल केसीको फ्यान हुनुहुन्छ भने फर्की फर्की जेठ 10 गते ह्यासट्याग अनमोल केसी भनेर तपाईँहरूले कमेन्ट गरिदिन सक्नुहुन्छ। अर्को भिडियोमा म पुजार सार्कीको यस्तै रिभ्यू नेगेटिभ एन्ड पोजिटिभ पोइन्ट्सहरू ल्याउनेछु। त्यति बेलसम्मको लागि have a good time.